सबैलाई म सुवास सुवेदीको तर्फबाट नमस्कार। यस रत्ननगर नगरपालिकाले जुन 25 दिने एड्भान्स ग्राफिक्स डिजाइनिङ तालिम चाहिँ आयोजना गर्नुभएको थियो, त्यसमा चाहिँ एज अ स्टुडेन्ट चाहिँ मेरो अनुभव के के रह्यो त्यही साझा गर्नलाई चाहिँ म यहाँ उपस्थित छु। आजभन्दा 25 दिन अगाडि जब हामी यस रत्ननगर नगरपालिकाले आयोजना गरेको ग्राफिक्स डिजाइनिङ क्लासको चाहिँ पहिलो क्लासमा थियौँ, त्यस दिन चाहिँ धेरैजनालाई चाहिँ हामीलाई डिजाइनिङको कन्सेप्टको बारेमा चाहिँ त्यति क्लियर थिएन। अझ कसैले चाहिँ डिजाइनिङ चाहिँ के हो भन्ने विषयमा अन्यल थियो, इन्क्लुडिङ मी। तर बिस्तारै चाहिँ समय बित्दै जाँदा हाम्रो यस W3 डेभलपर्सबाट पाल्नुभएको प्रशिक्षकहरूले जुन हिसाबले चाहिँ हामीलाई डिजाइनको बारेमा कन्सेप्टहरू दिनुभयो, डिजाइन गर्दाखेरि चाहिँ केवल कुनै टुल मात्रै चलाउने होइन कि आफ्नो दृष्टिकोणलाई चाहिँ दृश्यमा चाहिँ रूपान्तरण कसरी गर्ने भनेर लेयर मिलाउनेदेखि फन्ट मिलाउनेदेखि टेक्स्ट राख्ने जुन सानसाना सिपहरू दिनुभयो, त्यसले चाहिँ आज 25 दिनपछि पक्कै पनि हामीलाई डिजाइनिङको बारेमा चाहिँ निकै नै प्रोत्साहित बनाएको छ, अगाडि बढाएको छ। साथै म यहाँ उभिँदै रहँदा यस रत्ननगर नगरपालिकालाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु, जसले हामी जस्तै युवाहरूको लागि यो तालिम लिएर आइदिनु भयो र साथसाथै धेरैका लागि यो तालिम चाहिँ यो एउटा नयाँ बाटो पनि बनेको छ। र यस तालिम लिइसकेपछि म आशावादी छु कि कोही साथीहरू पक्कै पनि फ्रिल्यान्सिङको बाटोमा जानुहुनेछ वा यही सिपलाई प्रयोग गरेर केही आफै पनि सिर्जना गर्नुहुनेछ भन्ने मलाई आशा छ। साथसाथै म चाहिँ यस W3 डेभलपर्सबाट हाम्रो प्रशिक्षकज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ केवल हामीलाई सिप मात्रै सिकाउनु भएन, हौसला पनि दिनुभयो। हामीले बुझ्न नसकेका बेला फेरि फेरि सम्झाउनु भयो, कहिले थाक्नु भएन, कहिले रिसाउनु भएन। तपाईँहरूको सपोर्ट बिना सायद हामी यहाँसम्म पुग्ने थिएनौँ। र अन्तिममा म जाँदै गर्दा एउटा सानो सुझाव पनि दिन चाहन्छु। यदि यस्ता तालिमहरू चाहिँ अझै निरन्तरता दिइयो, विभिन्न IT सम्बन्धी सिपहरू जस्तै programming, digital marketing, web development सम्बन्धी सिपहरूमा पनि यस्तै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने भोलिको दिनमा पक्कै पनि नेपाल सरकारले चाहिँ जुन आइटीलाई चाहिँ विकास गरेर अगाडि लैजाने सपना बोकेको छ, त्यसको लागि चाहिँ रत्ननगर नगरपालिका चाहिँ एउटा IT हबको रूपमा चाहिँ स्थापित हुन सक्छ। त्यसको लागि यस रत्ननगर नगरपालिकाको आइसिटी शाखाले अझै धेरै कामहरू गर्नुहुन्छ भन्ने आशा राख्दै उहाँलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद सबैलाई।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।